सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भन्दा माथि उठ्न नसकेको नेपाली काङ्ग्रेस सत्तामै पेलिँदै आएको छ। गठबन्धन बन्दा नै ठूलो दल भए पनि नेतृत्व नपाएको काङ्ग्रेस केवल सत्ता हस्तान्तरण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीकै भरमा बन्धक बन्दै आएको हो। यसैको उदाहरण गत वर्षमा विपदमा उद्धारमा भएको कमजोरीको मारमा काङ्ग्रेस मात्र पर्यो। कुलमान घिसिङ बर्खास्तीमा ऊर्जा मन्त्री दीपक खड्कालाई आलोचनामा पारेर ओलीले स्वार्थ सिद्ध गरे। यति मात्र होइन, यही प्रकरणले राज्यमन्त्रीबाट कान्छाराम तामाङ अपमानपूर्ण ढङ्गले बर्खास्तीमा परे। त्यस्तै घिसिङलाई नहटाउने काङ्ग्रेस महामन्त्री गगन थापाले गर्दै आएको दाबी फेल खायो। अर्थात् एउटै यो प्रकरणमा ओलीले एकै तीरले तीन शिकार गर्न भ्याए, जसले आहत पुगेकै कारण सरकारका हरेक गलत कामको भारी बोक्न नसक्ने भन्दै थापाले उच्चस्तरीय राजनीतिक संयन्त्र नै बहिष्कार गर्न थाले। यता मोहन बस्नेतमाथि टेरामक्सको मुद्दा चल्दा भिजिट भिसामा रमेश लेखक तानिए, जसलाई विपक्षीले मुद्दा बनाउँदा अवरुद्ध संसद खोल्न ओलीले चासो देखाएनन्। त्यसका लागि काङ्ग्रेस आफै अग्रसर हुनु पर्यो भने अहिले कुलिङ पिरियडले रामहरि खतिवडा च्यापिएका छन्, जहाँ बाहेक शब्द घुसाएर चलखेल गरेको दोष उनीमाथि मात्र थोपरिएको छ। जबकि कुलिङ पिरियडको विरुद्धमा ओली थिए भने कुनै हालतमा पछि नहट्ने अडानमा खतिवडा थिए। तर अहिले एमालेका सांसदहरू समेत केवल खतिवडालाई नै बलिको बोको बनाउन लागि परेका छन्, जुन रणनीति उनीहरूले मौन रूपमा भिजिट भिसा प्रकरणमा समेत अपनाएका थिए, जसले अवस्था कस्तोसम्म बन्यो भने यसले काङ्ग्रेस पेलिने र एमाले फाइदामा पुग्ने भयो भन्दै प्रमुख प्रतिपक्षी माओवादी आफ्नै मुद्दाबाट पछि हट्ने निर्णयमा पुग्यो। फलत एमाले भन्दा बढी काङ्ग्रेसको रक्षामा माओवादी सक्रिय भएको जस्तो दृश्य नै देखिन थालेको छ।
जिम्मेवार प्रतिपक्ष भएको हुनाले हामी आफै पनि यसको चाहिँ गम्भीर ढङ्गले अध्ययन, अनुसन्धान र सूचना सङ्कलन गरिरहेका छौँ र यो कुरा तपाईँको भावना यसमा समेटिएको छ। हामीले यसलाई सामान्य रूपमा लिएका छैनौँ, असामान्य र असाधारण रूपमा लिएका छौँ। किनभने मैले त्यहाँ विज्ञप्तिमा पनि उल्लेख गरेको छु कि यो चाहिँ कोसे ढुङ्गा साबित हुनेछ।
अझ रोचक त गभर्नरको विषय होस् या कुलिङ पिरियडको चर्चा, स्वयं देउवाले सत्ता छाड्ने भन्दै धम्काउन परेको छ। अन्यथा आलटाल गर्ने र हल अड्काएर गोरु चुट्ने बाटोमा ओली देखिएका थिए। यही कारण अहिले काङ्ग्रेसभित्रै पनि सरकारप्रतिको असन्तुष्टि चुलिँदै गएको छ, जसमा स्वयं देउवा पक्षकै नेताहरू समेत देखिँदा केवल देउवाकै मौनताका कारण मात्र काङ्ग्रेस सरकारमा देखिन्छ। हुन पनि जारी केन्द्रीय समिति बैठकमै पनि अधिकांश नेताहरूले सरकारको कार्यक्षमतामाथि प्रश्न उठाए। काङ्ग्रेस र नेकपा एमाले बीचमा सत्ता समीकरण बनाउँदा बनेको सहमति अनुसार सरकारले गति लिन नसकेको प्रति चिन्ता व्यक्त गरे। त्यस्तै संविधान संशोधनको मुद्दाले प्राथमिकता नपाएको विषय होस् या त अर्थतन्त्रमा सुधार नआएको विषय, काङ्ग्रेसभित्र सरकारप्रति प्रश्न बढिरहेको छ। त्यस्तै एमाले बाहेकको सत्ता समीकरणको विकल्प पनि खुला राख्नुपर्ने विचार समेत बैठकमा उठ्दा एमालेभित्र देखिएको राजनीतिक चलखेलले वाम एकता हुन सक्ने डर समेत देखिएको छ। यसले केवल देउवालाई प्रधानमन्त्रीको पालो पुर्याउन मात्रै किन सरकारमा रहने भन्ने प्रश्न बलियो पारेको छ। जहाँ काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले त स्थानीय तहमा नेकपा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको आरोप नै लगाएका छन्। एमाले सहमति र सामूहिक अभियानमा जोडिन नखोजेको टिप्पणी गरेका उनले एमाले नगरपालिकाको बजेट ल्याउन समस्या सिर्जना गरिरहेको आरोप नै लगाएका छन्। मेयरको अधिकार कटौती गर्ने गरी कार्यविधि बनाउन दिने भन्दै कतिपय नगरपालिकाहरूमा अवरोध गरेको आरोप समेत निधिले लगाउँदा एमाले काङ्ग्रेस बीचको बेमेल तल्लो तहसम्म पुग्ने अवस्था बन्दैछ।
त्यसमा पनि एमाले, म खुलेर भन्छु म, त्यसमा पनि एमाले अवरोध गरिरहेको छ। त्यति मात्र होइन, मेरै नगरपालिका नारायण नगरपालिकामा एमाले तपाईँको बजेट तपाईँको पारित गर्न दिन्छ, बैठक गर्न दिइरहेको छैन। के भन्छ, मेयरको अधिकार कटौती गर्ने गरी एउटा कार्यविधि बनाउनुहोस् रे। उदाहरणको लागि प्रधानमन्त्रीको अधिकार कटौती हुने गरी क्याबिनेटको कार्यविधि सञ्चालन गर्ने नियम भनेर मान्छ?
हुन त गठबन्धन सरकारमा सबै कुरा आफैले भने जस्तो नहुने काङ्ग्रेस नेताहरूले स्वीकारिसकेका छन्। त्यस्तै प्रमुख प्रतिस्पर्धी भएका कारण यो टसल समीकरणमा देखिनु नौलो नभएको डाक्टर प्रकाश शरण महत जस्ता नेताहरूको भनाइ छ। त्यस्तै अब समीकरणका लागि धेरै विकल्प नभएको निष्कर्षमा समेत काङ्ग्रेसका केही नेता पुग्दा त्यसको फाइदा ओलीले उठाइरहेका छन्। तर लेखक जस्ता समीकरणका खम्बामा धमिरा लाग्नु, महामन्त्री नै रुष्ट हुनु र संस्थापन पक्षमा समेत असन्तुष्टि बढ्दै जानुले अवस्था सधैँ यस्तै रहला भन्न सकिँदैन। अर्थात् सहयात्रीलाई पेलेर र साइजमा राखेर राजनीति गर्ने ओली प्रवृत्ति उनकै लागि घातक हुने दिन टाढा नभएको प्रश्न छ।